नमस्कार। म सानो हुँदा बुबाले कमाएर आमालाई राख्न दिएको पैसा आमाले प्लास्टिकको झोलामा बेरी सिरानी मुनि राख्थिन्, जहाँ पैसा सुरक्षित रहन्थ्यो। बुबा बाहिर काम गर्न थालेपछि पैसालाई सुरक्षित राख्न बैंक खाता खोली जम्मा गर्न थाले, जहाँबाट पैसा निकाल्दा केही रकम थप भएर आउँथ्यो। अझ बढी थपिएर आउने आशाले बुबाले फिक्स्ड डिपोजिट सुरु गरे, जहाँबाट प्रत्येक वर्ष 10 देखि 12% को रिटर्न आउन थाल्यो। प्रविधिको विकाससँगै दिनहरू परिवर्तन हुँदै जाँदा बुबाको ज्ञान सेयर बजारसम्म पुग्यो। अझ धेरै कमाउने लोभले आफ्नो जीवनभरको कमाइले 3वटा कम्पनीको सेयर खरिद गरे। त्यति बेला नेप्से इन्डेक्स 3040 को बिन्दुमा थियो। किनेको केही दिनमै आफूले किनेको कम्पनीबाट राम्रो नाफा हुँदा हामी सबै खुसी थियौँ। त्यति बेलाको समयमा चिया पसलदेखि सदनसम्मै सेयर बजारको चर्चा मात्रै हुने गर्थ्यो। सबैले 4000 पुग्छ भन्दै बसिरहेका थिए। त्यही समयमा बजार 3226 को बिन्दुमा त पुग्यो, तर त्योभन्दा माथि जान भने सकेन। बजार यसरी खस्यो कि 200 पोइन्टको गिरावट नभई बजार रोकिने कुनै छाँटकाँट देखिएन। बजार 200 पोइन्टले मात्रै खसेको भए पनि बुबाले किनेको कम्पनीहरूमा 17% घाटा थियो। बैंकबाट एक वर्षमा 10% आउने ठाउँमा यता 3-4 दिनमै 17%ले घट्दा बुबा आत्तिनु स्वाभाविक थियो। नआत्तिउन् पनि कसरी? जीवनभरको रगत पसिनाको कमाइ जो थियो। आमाले र मैले त बेचिदिनुस् भनेका थियौँ, तर सेयर बजारका केही विज्ञ बनाउँदाहरूको कुरा सुनेर बुबाले हाम्रो कुरा मान्नु भएन। 3200 तोड्ने दिनहरूको पर्खाइमा बस्नुभयो। हुँदा हुँदै बजार 2500, 2400, 2300 हुँदै खस्न थाल्यो। अब भने बुवाको धैर्यताको बाँध पनि टुट्यो। जति नै घाटा भए पनि सबै बेचेर अब कहिले बजारमा नलाग्ने बाचाका साथ बुबाले सेयर बेचेर निस्किनु भयो। तर भइदियो के भने उहाँले बेचेको 2-4 दिनमै बजार फेरि फर्कियो। अब बजार बढेको देख्दा प्रत्येक दिन बुबाले कस्तो बेलामा बेचेछु भन्दै आफूलाई धिक्कार्न थाल्नुभयो। यसो हुँदै गर्दा बजार 2600 माथि पुग्यो। फेरि 3200 तोड्ने हल्लाहरू विश्लेषक बनाउँदाहरूले गर्न सुरु गरे। बुबाले पनि झिनो आश बोकेर फेरि बेचेको पैसाले थोरै खरिद गरे र अब थोरै नाफा हुँदा पनि बेचिहाल्ने दाउमा बुबा बसेका थिए र खातामा आएको केही दिनमै सेयर बेची पनि हाले। नाफा थोरै भयो। नाफा थोरै भए पनि हिजोसम्मको त्यो आत्मग्लानि बुबाको अनुहारबाट आज हटेको थियो। खुसीले गदगद हुँदै बुबा घटेको दिनमा मात्रै किन्छु भनेर अनेक सपना खेलाउँदै निदाउनु भएछ। अब बुबालाई बजार घटोस् र म किन्छु भन्ने चाहना थियो, तर बजारमा ठिक उल्टो भइदियो। बजार त 4000 नै पुग्छ जसरी बढ्न सुरु गर्यो। फेरि सस्तोमा बेचेछु भनेर बुवाको छटपटी सुरु भयो। बजार 2800 हुँदा फेरि आफूसँग भएभरको खरिद गरी 3200मा बेच्ने भनेर बुवा बस्नुभयो। खरिद गरेको एक दुई दिन बजार बढ्यो पनि र सुरुको जस्तै फेरि बजारको लय 2200 तिर नै भयो। यो मैले बताएको कुरा कुनै कथा होइन, एकजना साथीको वास्तविक भोगाइ हो र मलाई लाग्छ तपाईँ र मेरो भोगाइ पनि योभन्दा फरक छैन। रातोमा किन्ने हरियोमा बेच्ने हामी सबैलाई थाहा भए पनि हामीले सधैँ यसको ठिक उल्टो गरिरहेका हुन्छौँ। आउनुहोस्, मैले आजको यस भिडियोमा मेरा साथीका बुवाले गरेको गल्ती गर्नबाट हामी कसरी बच्ने, सबै कुरा जान्दा पनि किन हामी सधैँ एउटै कुरा दोहोऱ्याउँछौँ, त्यो बारेमा कुरा गरौँ। योभन्दा पहिले यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोला। बजार घटिरहेको बेला सेयर बजारमा कमैले चासो देखाउँछन्। बजारमा खेलिरहेका पुराना खेलाडी बाहेक अरूलाई कमै मात्रामा चासो हुन्छ। तर जब बजार बढ्न थाल्छ तब जताततै सेयर बजारको मात्र कुरा हुन्छ। हजारौँ मानिसहरू कमाउने आशाले सेयर बजारमा प्रवेश गर्छन् र प्राय नयाँ प्रवेश गर्ने मान्छेहरू बजारको पिक पोइन्टमा गएर फस्छन्। उदाहरणको लागि अस्ति भर्खरै बजारमा आइरहेको 3 अर्बको टर्नओभर आउँदा त्यो पैसा कहाँबाट आयो? 2000 देखि 3000 पुग्दा हाम्रो वरिपरि जुन किसिमको हल्ला थियो हिजो आज छ त? र तपाईँ आफै भन्नुहोस्, एनएफएस 2500मा किन्नेले के सोचेर किने होलान्? कहाँ लगेर बेच्छु सोचेर एनएफएस किने होलान्? यस्ता थुप्रै उदाहरणहरू छन्। यस्ता कम्पनीबाट कसरी बच्ने, बजारमा खेलाडीहरूको मेनिपुलेसनबाट कसरी बच्ने, आजको यस भिडियोमा त्यो कुरा पनि चर्चा गरौँ। सेयर बजारमा कमाउनुको लागि दुईवटा कुरा तपाईहरूलाई त्याग्नै पर्ने हुन्छ। त्यो दुईवटा कुरा हो, पहिलो लोभ र दोस्रो डर। म यो कुरालाई विस्तारमा बताउँछु, ध्यान दिएर सुन्नुहोला। हामी प्राय कुनै पनि कम्पनी किनेपछि उक्त कम्पनीमा एउटा फिक्स टार्गेट र स्टप लस राख्छौँ, तर जब त्यो कम्पनी बढेर हाम्रो टार्गेट मिट हुन्छ तब हामी अझ बढी नाफा कमाउने लोभले हाम्रो टार्गेटमा हामी बेच्न सक्दैनौँ। एक हिसाबले राम्रो कुरा पनि हो, किनभने कहिलेकाहीँ तपाईँले किनेको कम्पनी टार्गेटभन्दा डबल भइदिन्छ, तर यो सधैँ हुँदैन। यति बेला टार्गेटमै बेच्दा नाफा थोरै हुन सक्छ। यहाँ म तपाईँहरूलाई स्टप लस र टार्गेटमा कसरी रियाक्ट गर्ने त्यो सिकाउँछु। मानौ कुनै एक कम्पनीको सेयर तपाईहरुले 680 मा किन्नुभयो, जसमा टार्गेट 750 र स्टप लस 650 को राख्नुभयो। जहिले पनि टार्गेट स्टप लसको डबल राख्दा बेटर हुन्छ। अब कम्पनी बढेर 750 पुग्यो भने अब तपाईहरु सेल नगर्नुस्। हो, तपाईहरुको टार्गेट पुग्यो ठिक छ, तर सेल अहिले नगर्नुस्। यदि बढिरहेको छ भने बढ्न दिनुस्, किनभने तपाईहरुको टार्गेट मिट भइसकेको छ। तपाईहरुले जति त्यो कम्पनीबाट रिटर्न लिन्छु भनेर लगानी गर्नुभएको थियो त्यो तपाईहरुको टार्गेट मिट भएर पनि यदि कम्पनी बढिरहेको छ भने उक्त कम्पनीलाई बढ्न दिनुस् र जब कि करेक्सन आउँछ भन्ने तपाईहरुलाई लाग्छ तब मात्र त्यो कम्पनी बेच्नुस्। यसो गर्नुभयो भने तपाईहरुलाई नाफा बढी हुन सक्छ, तर टार्गेटभन्दा तल आउने देखियो भने तपाईहरुलाई तपाईहरुको टार्गेट मिट नहुँदा पनि तपाईहरु बेचेर निस्किनु पर्ने हुन सक्छ। यदि तपाईहरुले किनेपछि तपाईहरुले किनेको कम्पनी घट्न थाल्यो भने तपाईहरुको रेसिस्टेन्टलाई ब्रेक गरेर कुनै कम्पनी तल नै आउने छाड देखियो भने तब तपाईहरुले यो कम्पनी फेरि बढ्न सक्छ, बढेपछि बेच्छु भनेर चाहिँ बस्नु हुँदैन। किनभने सेयर बजारमा प्राय यदि कुनै कम्पनी घट्न थाल्यो भने उक्त कम्पनी कहाँसम्म घट्छ कसैलाई थाहा हुँदैन। त्यसै कारण तपाईहरुले कुनै पनि कम्पनी किन्दा सबैभन्दा पहिला आफ्नो टार्गेट र रेसिस्टेन्स फिक्स गर्नुहोस् र आफ्नो टार्गेट र रेसिस्टेन्समा मैले बताएको कुरा एकदमै ख्याल गर्नुहोस्। यदि तपाईहरुले रेसिस्टेन्समा बेच्न डराउनु भयो भने तपाईहरुलाई ठुलो लस हुन सक्छ। यदि तपाईहरु आफ्नो लोभको कारणले गर्दाखेरि टार्गेटमा बेच्न सक्नु भएन भने तपाईहरुलाई अहिले भइरहेको नाफा पनि नहुन सक्छ। त्यसैले जहिले पनि कुनै कम्पनी किन्दा उक्त कम्पनीको टार्गेट र रेसिस्टेन्स सेट गरिसकेपछि त्यसमा आफूले कुन हिसाबको रियाक्ट गर्ने त्यो कुरा चाहिँ सुरुमै क्लियर भई तपाईहरुले कारोबार गर्नुपर्ने हुन्छ। साथीहरु, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। यसको साथै सेयर बजार जोखिमको क्षेत्र हो, यसमा लगानी गर्नु पूर्व आफूले सो अध्ययन गरेर मात्र गर्नुहोला। धन्यवाद।